Welcome back to ABC Technology। प्रादेशिक अस्पताल पोखरियाले चाहिँ करार सेवाको लागि चाहिँ विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। करार सेवामा जनशक्ति व्यवस्थापन सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 2 महिना 19 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस प्रादेशिक अस्पताल पोखरियामा जनशक्ति आवश्यक भएकोले चालु आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्मका लागि करार सेवामा तपसिल बमोजिमका जनशक्ति भर्ना गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट आफूले हासिल गरेको शैक्षिक योग्यता, तालिम, अनुभव, नागरिकताका प्रमाणपत्रको प्रतिलिपिसहित यस अस्पतालको प्रशासन शाखामा हृदपूर्वकको दरखास्त फारमको यो सूचना प्रकाशित भएको मितिले चाहिँ 15 दिनभित्र पेश गर्नुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवश्यक पद सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ जनरल फिजिसियन पदको लागि, जसमा एकजनाको लागि माग गरेको छ। दुईमा रहेको छ अर्को पद, जुन चाहिँ जनरल सर्जन पदको लागि, जसमा एकजनाकै लागि माग गरेको छ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ स्त्री प्रसुति रोग विशेषज्ञ पदको लागि, जसमा चाहिँ 9 तह, जसमा एकजनाकै लागि माग गरेको छ। चारमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ एनेस्थेसियोलोजिस्ट पदको लागि, जसमा एकजनाकै लागि माग गरेको छ। पाँचमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ अर्थोपेडिक सर्जन पदको लागि, जसमा एकजनाकै लागि माग गरेको छ। छमा रहेको छ अर्को पद, जुन चाहिँ एमडिजिपी पदको लागि, जसमा एकजनाकै लागि माग गरेको छ। सातमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ रेडियोलोजिस्ट पदको लागि, जसमा एकजनाकै लागि माग गरेको छ। आठमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ बाल रोग विशेषज्ञ पदको लागि, जसमा एकजनाकै लागि माग गरेको छ। यी पदहरूको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ सम्बन्धित विषयमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भनी दिएको छ। नौमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ मेडिकल अधिकृत पदको लागि आठौँ तह, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। सम्बन्धित विषयमा चाहिँ स्नातक उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भनी दिएको छ। 10मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ बायोमेडिकल सहायक पदको लागि, जसमा चाहिँ पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। 11मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ एनेस्थेटिक सहायक पदको लागि पाँचौँ तह, जसमा एकजनाकै लागि माग गरेको छ। 12मा रहेको छ अर्को पद, जुन चाहिँ स्टाफ नर्स सहायक पदको लागि, जसमा पाँचौँ तह, जसमा चाहिँ तिनजनाको लागि माग गरेको छ। 13मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ डायलासिस टेक्निसियन सहायक पदको लागि, जसमा चाहिँ एकजनाकै लागि माग गरेको छ। यी चारवटै पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। सम्बन्धित विषयमा चाहिँ प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यसमा आवेदन दिनको लागि चाहिँ सम्बन्धित विषयमा चाहिँ कम्तीमा चाहिँ +2 पास गर्नुभएको छ र सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। 14मा रहेको छ अर्को पदको, जुन चाहिँ मेडिकल रेकर्डर सहायक पदको लागि पाँचौँ तह, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। तथ्याङ्क शास्त्र वा गणित विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ भनी दिएको छ। 15मा रहेको छ अर्को पदको लागि चाहिँ ओटी असिस्टेन्ट सहायक पदको लागि, जुन चाहिँ पाँचौँ तह, जसमा एकजनाकै लागि माग गरेको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। सम्बन्धित विषयमा चाहिँ प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भनी दिएको छ। यसमा पनि चाहिँ तपाईँले चाहिँ सम्बन्धित विषयमा चाहिँ +2 पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। 16मा रहेको छ अर्को पदको लागि, जुन चाहिँ अनमी सहायक पदको लागि चौथो तह, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। अनमी कोर्स उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भनी दिएको छ। यसरी चाहिँ 16वटा पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। दरखास्त फारम पाउने बुझाउने स्थानमा नै दिएको छ। प्रादेशिक अस्पताल पोखरिया पर्साको प्रशासन शाखाबाट प्राप्त गरी हृदपूर्वक भरी प्रशासन शाखामा पेश गर्नुपर्नेछ दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ कुनै प्रकारको अनलाइन सिस्टम छैन। तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। उमेर खत दिएको छ। आवेदन दिने अन्तिम मितिसम्ममा चाहिँ मधेस प्रदेश लोकसेवा आयोगको नियमअनुसार हुनेछ भनी दिएको छ। परीक्षा दस्तुर चाहिँ 9 तहका लागि चाहिँ रु 1200, आठौँ तहका लागि रु 1000 र पाँचौँ र चौथो तहका लागि चाहिँ रु 600। यस अस्पतालको कार्यालय कोड नम्बर, राजस्व शीर्षक नम्बर, राष्ट्रिय वाणिज्य बैङ्कमा जम्मा गरेको सकल भौचर निवेदन साथ पेश गर्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बर अथवा राजस्व शीर्षक नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल भौचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ।
परीक्षाको किसिम चाहिँ छोटो सूचीमा प्रकाशन, चौथो, पाँचौँ र आठौँ तहको हकमा चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता, नौ तहको हकमा चाहिँ अन्तर्वार्ता मात्र पनि दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ चौथो, पाँचौँ र आठौँ तहको लागि चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा छनौट गरिन्छ भने चाहिँ नौ तहको हकमा चाहिँ अन्तर्वार्ताद्वारा मात्र चाहिँ छनौट गरिन्छ भने दिएको छ। सम्पर्क मिति चाहिँ 2083 3 महिना 3 गते बुधबार कार्यालय समयभित्र तपाईँले चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। परीक्षा मिति चाहिँ सम्पर्क मितिमा चाहिँ तोकिनेछ भने दिएको छ। सेवा सुविधा चाहिँ मध्य प्रदेश सरकारको प्रचलित कानुन बमोजिम हुनेछ भने दिएको छ। यस विज्ञापनमा पदपूर्ति सम्बन्धी उल्लेख भएका बाहेक प्रचलित कानुन बमोजिम लागू हुनेछ र पदपूर्ति सम्बन्धी अन्तिम अधिकार अस्पतालमा निहित हुनेछ भने दिएको छ। थप जानकारीको लागि चाहिँ सम्पर्क नम्बर दिएको छ र इमेल दिएको छ। तपाईँले चाहिँ अन्य जानकारीको लागि चाहिँ सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ वा इमेल गरेर चाहिँ सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।